प्रिय विद्यार्थी भाइ बहिनीहरू, क्लास 9 तपाईहरू आरामै हुनुहुन्छ है। आज म पहिलोचोटि तपाईहरूसँग यो ट्रिग्नोमेट्रिक टपिक भनेर लिएर आइरहेको छु र आजदेखि म लगातार तपाईहरूसँग भिडियो मार्फत भेट हुने मैले तपाईहरूसँग बाचा राखेको छु। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई ट्रिग्नोमेट्रिक भन्ने टपिक्स अप्सनल म्याथको गाह्रो भइरहेको छ भने बुझ्नुहोस्। अब तपाईहरूले भिडियो हेर्दै जानुहोस्, तपाईहरूलाई ट्रिग्नोमेट्रिक फिटिक्कै गाह्रो हुने छैन। म तपाईहरूलाई हार्दिक ढङ्गले सहयोग गर्न र तपाईहरूलाई सिकाउन भनेर म आइरहेको छु प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब अलि विद्यार्थीहरूले पढ्दाखेरि यो ट्रिग्नोमेट्रिकलाई क्लास 9 मा अथवा 10 मा दुवैमा अलि बढी डिफिकल्ट भएको महसुस गर्नुहुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। तर डिफिकल्ट चाहिँ यो ट्रिग्नोमेट्रिक टपिक चाहिँ छैन। यसमा केही कन्सेप्ट र फर्मुला छन्। ती फर्मुलाहरूलाई हामीले एक्सर्साइजमा प्रयोग गर्न जान्यौँ भने, तिनीहरूलाई खेलाउन जान्यौँ भने राम्रैसँग हाम्रो माइन्ड चाहिँ म्याथमेटिकल्ली डेभलप हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अरू टपिक्स छोड्नुहोस्, केही छैन, तर ट्रिग्नोमेट्रिक पटक्कै चाहिँ छोड्नु हुँदैन। अरू टपिक त तपाईँले छोड्दै छोड्नुहुन्न, ट्रिग्नोमेट्रिक तपाईँले राम्रोसँग जान्नुभयो भने तपाईँ एक हिसाबले अप्सनल म्याथमा एकदम राम्रो विद्यार्थी भएर निस्कनुहुन्छ। यसले तपाईँहरूलाई 10 क्लासलाई पनि एकदम फाइदा गर्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अत तपाईँहरू एकैछिन कहीँ नगइकन आज म तपाईँहरूलाई फर्मुलाको बारेमा र हल्का कन्सेप्टको बारेमा बताउँछु अनि धेरै समय लाग्दैन, एकैछिन मसँग बस्नुहोस् है भनेर मैले तपाईँहरूलाई रिक्वेस्ट गर्दै म अब पढाउन थालेँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल सुन्नुहोस् है, हेर्नु त, यो राइट एङ्गल ट्रायङ्गल हो, यसलाई कसरी भन्ने भन्ने कुरालाई मैले बुझाउँछु अब तपाईँहरूलाई। यो ओपी भन्ने एउटा लाइन छ नि, अहिले त यहाँ ट्रायङ्गल बनेको छ, ओपी भनेको एउटा लाइन हो। यो एक दिन यो एक्स एक्सिससँगै टाँसिएको थियो। अनि के भयो त भने अब यो रिभल्भिङ लाइन हो, रोटेटिङ लाइन हो, यो एन्टी क्लकवाइज डिरेक्सनमा यहाँबाट यसरी माथि घुम्दै गएर ठ्याक्कै यहाँ थिटा एङ्गल बनाइसकेपछि ट्याक्क रोकियो। रोकिसकेपछि हामीले पीबाट एक्स एक्सिसमा पिएम पर्पेन्डिकुलर ड्रन गऱ्यौँ। त्यसपछि यो राइट एङ्गल ट्रायङ्गल चाहिँ फर्मड भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। यो राइट एङ्गल ट्रायङ्गल हो। अब राइट एङ्गल ट्रायङ्गलमा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले तिनवटा चिज एकदम आइडेन्टिफाई गर्न जान्नुपर्छ। तिनीहरू भनेका एउटा हाइपोटेनिस, अर्को पर्पेन्डिकुलर र अझै अर्को चाहिँ बेस हो। अब हेर्नुहोस्, जहिले पनि तपाईँहरूले जानी पनि सक्नुभएको छ, तपाईँहरूलाई मैले रिकल गरिदिन्छु। यो 90 डिग्री भन्दा जस्ट अपोजिट साइडलाई हाइपोटेनिस भनेर भनिन्छ। हाइपोटेनिसलाई सर्ट फर्ममा यसले डिनोट गरिन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अनि हेर्नुहोस् है, अब तपाईँहरूलाई हाइपोटेनिस छुट्याउन कति सजिलो भयो हेर्नुहोस् त। जुनसुकै राइट एङ्गल ट्रायङ्गलमा राइट एङ्गल छुट्याउनुहोस्, त्यसको जस्ट अपोजिट रहेको साइडलाई के भन्नुहोस् त, हाइपोटेनिस भन्नुहोस्। कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनिस सबभन्दा लामो लङ्गेस्ट साइड हो है प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस्, जब तपाईँहरूले हाइपोटेनिस छुट्याउनुहुन्छ नि, त्यस पछाडि कुनै पनि रिफरेन्स एङ्गल भएन भने बाँकी रहेका दुईटा साइडलाई एउटालाई पर्पेन्डिकुलर सम्झिनु भयो भने अर्कालाई बेस सम्झन पाउनुहुन्छ है। अनि पहिलोलाई तपाईँले बेस सम्झे अर्कोलाई पर्पेन्डिकुलर, पहिलोलाई पर्पेन्डिकुलर सम्झे अर्कोलाई बेस हुन्छ। हाइपोटेनिस त अलरेडी फिक्स भइसक्यो, अपोजिट अफ 90 डिग्री भइहाल्यो है, अपोजिट अफ राइट एङ्गल भइहाल्यो। अब यो त मैले भने रिफरेन्स एङ्गल नदिएको बेला हाइपोटेनिसलाई छोडेर बाँकी रहेका दुईटा साइडलाई तपाईँले जुन मन लाग्यो त्यसलाई पी मान्न सक्नुहुन्छ। एउटालाई पी मान्नु हो भने अटोमेटिकली अर्को बेस हुन्छ भनेर मैले भने, यो पनि तपाईँहरूले बुझ्नुहोस्। अब त्यस पछाडि म तपाईँहरूलाई के भन्दैछु भने हेर्नुहोस्, यदि रिफरेन्स एङ्गल दिएको छ भने रिफरेन्स एङ्गल दिएको छ भने रिफरेन्स एङ्गलको अपोजिटलाई जहिले पनि पर्पेन्डिकुलर भन्नुपर्छ। अनि त्यसपछि राइट एङ्गल हाइपोटेनिस त अलरेडी फिक्स छ, अनि रिमाइनिङ साइड के हुने भयो त? बेस हुने भयो। भनेपछि एउटा राइट एङ्गल ट्रायङ्गलमा तिनवटा साइडलाई तपाईँहरूले आइडेन्टिफाई गर्न, चिन्न जान्नुभयो। म ढुक्क छु है, यति कुरा सिक्नुहोस्, चिन्न जान्नुभयो। अब यहाँ हेर्नुहोस्, यो पर्पेन्डिकुलर हो, यो बेस हो, यो हाइपोटेनिस हो। यो कुरा बुझ्नु है। वास्तवमा भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजभन्दा लगभग 500 वर्ष अगाडि, आजभन्दा 500 वर्ष अगाडि पाइथागोरसले डेभलप गरेको यो रिलेसन हो। यो रिलेसन भनेको के हो भने कुनै पनि राइट एङ्गल ट्रायङ्गलको पर्पेन्डिकुलरमा बनेको स्क्वायर र बेसमा बनेको स्क्वायरको समसँग हाइपोटेनिसमा बनेको स्क्वायर इक्वल हुन्छ भनेको। यहाँ पनि पी स्क्वायर भनेको यहाँ एउटा स्क्वायर बन्यो, बी स्क्वायर भनेको यहाँ बी स्क्वायर बन्यो, यी दुईटालाई जोड्दाखेरि हाइपोटेनिसमा बनेको स्क्वायरसँग इक्वल हुन्छ भनेर 500 वर्षभन्दा अगाडि पाइथागोरसले पत्ता लगाएको थ्योरम हो। यो थ्योरम ट्रिग्नोमेट्रिकमा र अरू टपिक्समा पनि एकदम इम्पोर्टेन्ट भएर आउँछ, यसलाई हामीले जान्नुपर्छ। यही टपिकको आधारमा हामीले हिसाब गर्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नु, तपाईँले जब यो पाइथागोरस रिलेसन जान्नुभयो अनि त्यसपछि यसको इन्ट्रोडक्सन जान्नुभयो, अब म तपाईँहरूलाई एकदम सर्ट फर्ममा भन्छु तपाईँहरूलाई। यो sine theta, what is the sine theta भन्ने छ कि sine theta is nothing, sine theta केही पनि होइन। कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा पर्पेन्डिकुलर र हाइपोटेनिसको रेसियोलाई साइन थिटा भनिन्छ with respect to the reference angle. हेर्नुहोस् है, साइन थिटा भनेको nothing, it is the ratio of perpendicular to hypotenuse with respect to the reference angle theta. मैले यहाँ लेखेँ, कोसेक थिटालाई पनि मैले यहाँ लेखेँ, तपाईँहरूले बुझिहाल्नुभयो। कोसेक थिटालाई पनि मैले यहाँ लेखेँ, तपाईँहरूले बुझिहाल्नुभयो। अनि हेर्नुहोस्, यो सेकेन्डमा लेखेको छु रेसियो अफ बेस टु हाइपोटेनिसलाई कस भन्छन्, रेसियो अफ हाइपोटेनिस टु बेसलाई सेक थिटा भन्छन्। यो विथ रेस्पेक्ट टु थिटा नै हो, यो तपाईँहरूले हेर्नुहोस् है। अनि हेर्नुहोस्, फेरि थर्डमा आएर यो रेसियो अफ पर्पेन्डिकुलर टु बेसलाई टेन थिटा भन्छन्, रेसियो अफ बेस टु पर्पेन्डिकुलरलाई कट थिटा भन्छन्। यो तपाईँहरूले यसो हेरेर बुझ्नुहोस्, पटक पटक यही हेर्नुहोस्, अरू केही हेर्न परेन। भनेपछि साइन थिटा कोसेक थिटाको सम्बन्ध, कस थिटा सेक थिटाको सम्बन्ध, टेन थिटा कट थिटाको सम्बन्ध हेर्नुहोस् है, जस्ट अपोजिट छ। अब साइन थिटा भनेको पी अपन एच हुन्छ भने cosec theta equal to h upon P हुन्छ। अनि cos theta equal to B upon h हुन्छ भने sec theta equal to h upon B हुन्छ। अनि tan theta equal to P upon B हुन्छ भने cot theta equal to B upon P हुन्छ। हेर, यो इन्फर्मेसन तपाईँहरूले जान्नुपर्छ। ट्रिग्नोमेट्रिकमा चाहिँ सिक्सवटा ट्रिग्नोमेट्रिकल रेसियो छन् प्रिय विद्यार्थी भाइ बहिनीहरू। यहाँ दुईटा, यहाँ दुईटा, यहाँ दुईटा, यी सिक्सवटा ट्रिग्नोमेट्रिकल रेसियोहरू भए। यिनीहरूलाई तपाईँहरूले बुझ्नुहोस्। यो सम्झनु भयो, यो सम्झनु भयो भने यो इजिली सम्झिनु भयो, यो सम्झनु भयो भने यो इजिली सम्झनु भयो, यो सम्झनु भयो भने यो इजिली सम्झनु भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, अब हेर्नुहोस्, मैले फोरमा के राखेँ भने फ्रम वानबाट एउटा रिलेसन इस्टाब्लिस गर्न सकिन्छ। कति सजिलो छ हेर्नुहोस् त, sine theta into cosec theta, sine theta cosec theta यी दुईटालाई मल्टिप्लाई गर्नुहोस्। हेर्नुहोस् त, P upon h into h upon P equal to कति भयो? वान आयो। वान आयो भने sine theta into cosec theta भनेको त वान हुँदो रहेछ नि, थाहा पाउनु भयो। अनि यो साइन थिटालाई यहीँ राखेर यो कोसेक थिटालाई वान अपन पार लेख्ने हो भने यो हुन्छ। अनि फेरि कोसेक थिटालाई यहीँ राखेर साइनलाई वान अपन लेख्न सकिन्छ। यो त सिम्पली अपरेसन हो, तपाईँहरूले जानिसक्नुपर्छ। हेर्नु त, यी सबै के हुने भयो त? यो सबै कन्डिसनहरू तपाईँहरूको लागि फर्मुला हुने भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस्, मैले फर्स्टबाट रिलेसन बनाएँ, यो फोरको यहाँ फोर नम्बरमा रिलेसन फर्स्टबाट यतिवटा फर्मुला डेभलप गरेँ। यी एकदम इम्पोर्टेन्ट फर्मुला हुन् है। अनि त्यस पछाडि गएर यहाँ हेर्नुहोस्, अब रिलेसन टूबाट हेर्नुहोस् त, cos theta into sec theta equal to B upon h into h upon B भएपछि वान भयो। अब हेर्नु, कस थिटा भनेको त के हो त?
यो सेक थिटालाई वान अपन राख्नुहोस् त। कस थिटा भनेको वान बाई सेक थिटा हो। सेक थिटा भनेको के हो त? फेरि सेक थिटा भनेकै यी वान अपन कस थिटा हो। यो पनि बुझ्नुभयो। अब रिलेसन तपाईँहरूले थर्डबाट के हेर्नुहुन्छ भने हेर्नुहोस्, tan theta into cot theta equal to P upon B into B upon P equal to one भयो। Tan theta equal to one upon cot theta भयो। Cot theta equal to one upon tan theta भयो। यी फर्मुलाहरू एकदम इम्पोर्टेन्ट र बेसिक फर्मुला हुन्। यी एकदम चाहिने, एकदम फाउन्डेसन स्ट्रङ गर्नको लागि चाहिने इम्पोर्टेन्ट फर्मुला हुन्। यिनीहरूलाई तपाईँहरूले हेर्नुहोस्, पटक पटक हेर्नुहोस्, बुझ्नुहोस् है। बुझेपछि तपाईँहरूले इजिली लेख्न सक्नुहुन्छ नहेरिकन है। नहेरिकन लेख्न सक्नुभयो, दिमागमा राख्नुभयो भने हिसाब गर्ने बेला एकदम काम लाग्छ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, अब हेर्नु, अब यति गरिसकेपछि के गर्ने भने यो राइट एङ्गल ट्रायङ्गलमा के छ भन्नुहुन्छ भने यहाँनिर आइसकेपछि फ्रम the relation योबाट हेर्नु, यो अचम्मको कुरा छ। हेर्नुहोस् है, यहाँ राइट एङ्गल ट्रायङ्गलमा यी यो कहाँबाट आएको त? यो युनिभर्सल फर्मुला हो, H square equal to P square plus B square। मैले हाम्रो फिगर अनुसार के लेखेँ त? OP square equal to PM square plus OM square लेखेँ। अब हेर्नुहोस् है, यो कन्डिसनलाई प्रिय विद्यार्थी भाइ बहिनीहरू एकचोटि ओपी स्क्वायरले दुवै साइड डिभाइड गर्नुहोस्, केही फर्मुला निस्कन्छन्। अर्कोचोटि पिएम स्क्वायरले दुवै साइड डिभाइड गर्नुहोस्, फेरि फर्मुला निस्कन्छन्। अर्कोचोटि ओएम स्क्वायरले दुवै साइड डिभाइड गर्नुहोस्, फेरि फर्मुला निस्कन्छन्। यहाँ रमाइलो टेक्निक छ कि, त्यही भएर हेर्नुहोस्। अब मैले यहाँ यही टेक्निक, यो भन्नु र यो भन्नु त एउटै हो, यसैलाई के गर्ने भने dividing on both side by OP square भनेर लेखेँ नि मैले। ओपी स्क्वायर लेखेपछि ल हेर्नुहोस्, यसैलाई ओपी स्क्वायरले लेखेँ, अनि PM square पनि OP square plus OM square पनि ओपी स्क्वायर। यो OP square OP square cancel भएपछि वान भयो। यो PM upon OP whole square भयो, यो OM upon OP whole square भयो, अनि यहाँ वान आयो, पी अपन एच हुन्छ, यो स्क्वायर भयो। हेर्नुहोस्, ओ यो मैले त्यहीँबाट राखेँ, कुन के हुन्छ भन्दा B upon H whole square भयो। यो भनेको P upon H sine theta हो। हेर यहाँ यी P upon H sine theta हो। साइन यो स्क्वायरका कारणले साइन स्क्वायर थिटा भयो, कस स्क्वायरका कारणले यो स्क्वायरका कारणले यहाँ कस स्क्वायर थिटा भयो। हेर्नुहोस् त, one equal to sine square theta plus cos square theta develop भएर आयो कि आएन? डेभलप भएर आयो नि। अब कहाँबाट आएको भन्न पर्दैन कि यो पाइथागोरस रिलेसनमा एउटा साइडले अरू दुईटालाई, फेरि एउटा साइडले अरू दुईटालाई, फेरि एउटा साइडले अर्को दुईटालाई डिभाइड गर्ने, दुई तिनटैलाई डिभाइड गर्न जाने हो भने एउटा साइडले के भयो त? एउटा साइडले यी तिनवटा साइडमध्ये एउटाले फेरि तिनटैलाई डिभाइड हान्ने, अर्कोले फेरि तिनटैलाई डिभाइड हान्ने, अर्कोले फेरि तिनटैलाई डिभाइड हान्दा हान्दा धेरै फर्मुला डेभलप हुन्छन्। मैले यहाँ के गरेँ त? ओपी स्क्वायरले डिभाइड गरेँ। डिभाइड गर्दाखेरि के निस्क्यो त? One equal to sine square theta plus cos square theta निस्क्यो। तपाईँहरूले देख्नुभयो। हेर्नु त, यति तपाईँहरूले जान्नुभयो भने तपाईँहरूले कति सजिलोले निकाल्नुहुन्छ यो। हेर्नुहोस्, sine square theta plus cos square theta equal to one भइदियो। अब हेर्नुहोस्, यो साइन स्क्वायर थिटालाई यहीँ राख्नुहोस्, अनि त्यसपछि के गर्न सक्नुहुन्छ? यसलाई बोकेर राइट ह्यान्ड साइडमा जानुहोस्, one minus cos square theta भयो कि भएन? भयो। कति सजिलोले भयो। अनि हेर्नुहोस्, कस स्क्वायर थिटालाई यही लेफ्ट ह्यान्ड साइडमा राख्नुहोस्, साइन स्क्वायर थिटालाई बोकेर राइट ह्यान्ड साइडमा जानुहोस्, one minus sine square theta भयो कि भएन? भयो। अब हेर्नुहोस्, साइन स्क्वायर थिटालाई हामीले कहिलेकाहीँ साइन थिटाको मात्रै भेल्यु निकाल्नुपर्छ, त्यो बेलालाई हामीले अन्डर रुट फर्ममा यसरी लगिन्छ है। अन्डर रुट फर्म भनेको साइन थिटा भनेको यसलाई यो रुट हटाउनलाई यसलाई अन्डर रुटभित्र हामीले राखेको है, यसलाई हामीले अन्डर रुटभित्र राखेको। अनि कस थिटाको निकाल्ने बेला पनि के भयो त? यही कस स्क्वायर थिटाको यो स्क्वायर हटाएर यसलाई हामीले रुटभित्र राख्यौँ। भनेपछि यो एउटाले डिभाइड गर्न बित्तिकै, ओपी स्क्वायरले डिभाइड गर्न बित्तिकै कतिवटा फर्मुला निस्के? धेरैवटा फर्मुला निस्के नि हो। र यी फर्मुलाहरू एकदम घोक्न पर्दैन, बुझेर कतातिर सार्ने भनेर मात्रै तपाईँहरूले जान्नुभयो भने इजिली तपाईँहरूले आफ्नो कपीमा गर्न सक्नुहुन्छ। जब आफ्नो कपीमा गर्न सक्नुहुन्छ त्यसपछि तपाईँहरूले बुझेर लेख्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। यो पक्कै बुझ्नुभयो होला है। अब मैले के गरेँ भने यही कन्डिसन हो, यसलाई मैले पिएम स्क्वायरले डिभाइड गरेँ। पिएम स्क्वायरले डिभाइड गरेँ भने के आयो त? ल हेर्नुहोस्, सत्ता हुँदाखेरि यी पिएमले डिभाइड गर्दै गर्दै जाँदा यहाँ वान हुने भइहाल्यो। अब यो यस्तो कन्डिसन आयो, एच अपन पी भनेको कोसेक स्क्वायर थिटा हो, यो वान हो, यो कट स्क्वायर थिटा हो। अब हेर्नुहोस्, यो एउटा फर्मुला हो है, cosec square theta equal to 1 plus cot square theta। अनि यसलाई हामीले रुट फालिदिँदाखेरि cosec theta equal to under root 1 plus cot square theta भयो। अनि यसलाई हामीले यता ल्याइयो भने cosec square theta minus cot square theta 1 हुन्छ। अनि फेरि कट स्क्वायर थिटालाई यहीँ राखेर अब यी वानलाई यता पठाइदिने भने cosec square theta minus 1 हुन्छ। फेरि रुट राख्ने तरिका त बुझिहाल्नुभयो। अब कट थिटालाई रुट राख्दा cosec square theta minus 1 भइहाल्यो है। अनि त्यसपछि कोसेक स्क्वायर थिटालाई रुट राख्दा त यो भइहाल्यो। यो मैले यहाँ यसरी लेखेँ, तपाईँहरूले यहाँ माथि नै सम्झाएँ, पक्कै बुझ्नुभयो। ल हेर्नुहोस्, अब हामीले केले त पिएम स्क्वायरले डिभाइड गर्नु बित्तिकै यतिवटा फर्मुला पनि देख्नुभयो तपाईँहरूले। अब हामीले डिभाइडिङ बाई ओएम स्क्वायर then, फेरि ओएम स्क्वायरले पनि यसैलाई डिभाइड गरौँ, यसैलाई डिभाइड गरौँ। डिभाइड गर्दा के हुन्छ हेर्नुहोस्, यी यसले डिभाइड गर्दा ल हेर्नुहोस् है, यति आयो। यति आएपछि यो एच अपन बी हो। अब यहाँ sec square theta equal to tan square theta plus 1 भयो। ल हेर्नुहोस्, यसलाई रुटमा राख्दा यो पनि एउटा फर्मुला हो, यसलाई रुटमा राख्दा यो हुने भयो। अनि त्यसपछि गएर यसलाई sec square theta minus tan square theta, यसलाई उता पठाउने हो भने sec square theta minus tan square theta equal to 1 हुने भयो। अब यो टेन स्क्वायर थिटा मात्रै निकाल्नु छ भने यसलाई यता पठाइदिनुहोस्। यता पठाउँदाखेरि टेन स्क्वायर थिटा भनेको sec square theta minus 1 हो। अब अन्डर रुटमा राख्दाखेरि tan theta equal to under root sec square theta minus 1 हुन्छ। ल यो फर्मुला पनि तपाईँहरूले बुझ्नुभयो। अनि प्रिय विद्यार्थी भाइ बहिनीहरू, टेन थिटा भनेको sine theta upon cos theta हुन्छ, कट थिटा भनेको cos theta upon sine theta हुन्छ। यो यस्तो हुन्छ भने स्क्वायर भएको बेला पनि टेन स्क्वायर थिटा भनेको sine square theta upon cos square theta, cot square theta भनेको cos square theta upon sine square theta हुन्छ। ल ट्रिग्नोमेट्रीका फर्स्ट दुईटा एक्सर्साइज गर्नको लागि तपाईँहरूले एकदम फर्मुला कम्प्लिटली जान्नुभयो। अब तपाईँहरूलाई दुईटा एक्सर्साइज जान्ने बेलासम्ममा यो कुनै पनि फर्मुला आवश्यक छैन। यति फर्मुला हेर्नुभयो भने तपाईँहरूलाई सफिसियन्ट हुन्छ। फेरि त्यहाँनिर एङ्गल सम्बन्धी फर्मुला आउँदा मैले फेरि एक्सर्साइज आउँदा दिने नै छु। अहिले यति गरौँ र अब बाँकी रहेका हिसाबहरू गरौँ। यी फर्मुलाहरू तपाईँहरूले कुनै हालतमा पनि मेमोराइज गर्नुपर्छ, सजिलो छ, टेक्निकल्ली तपाईँहरूले मेमोराइज गर्नुहुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब म तपाईँहरूलाई के कुरा देखाउँछु यो हेर्नुहोस् है। अब यो सबै मैले कन्सेप्चुअल्ली भने, अब तपाईँहरूले केही गर्नुहुन्न भने यो जुन जुन मैले सर्कलमा लगाएको छु, सर्कल लगाएर देखाएको छु, सर्कल लगाएका मात्रै फर्मुला पढ्नुभयो भने पनि तपाईँहरूलाई हुन्छ, पुग्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल अब म तपाईँहरूलाई एउटा कुरा देखाउन गइरहेको छु। के कुरा देखाउन गइरहेको छु भने अब यो sine theta equal to under root 1 minus cos square theta कसरी आएको हो त भनेर यहाँ मैले देखाउन गएँ है। अब तपाईँहरूलाई मैले यहाँ एक ठाउँ मेटेर देखाउँछु, मलाई ठाउँ भएन। यो बुझेपछि तपाईँहरूले छ्याक्कै बुझ्नुभयो है। यो मैले तपाईँहरूलाई देखाउन थालेँ, कसरी देखाउँछु भनेपछि ल हेर्नुहोस् है। म अब तपाईँहरूलाई एउटा कुरा सिकाउँछु। जस्तै एउटा माथिबाट हेर्नुहोस्, यहाँनिरबाट एउटा सिक्नु हो भने सबै सिक्नुहुन्छ। यी साइन स्क्वायर पहिला बुझ्नुहोस् है। मैले एउटा कुरा माथिको त्यो सेभेनको बीलाई आधार मानेर गर्दैछु, सेभेनको बीलाई आधार मानेर गर्दैछु। ल हेर्नुहोस्, अब हेर्नुहोस् एउटा कुरा के बुझ्नुहोस् भने यदि हामीसँग एक्स छ, कुनै एउटा नम्बर छ भने यसलाई हामीले यस्तो गराउन पनि सक्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। यो नम्बर भन्नु र यो नम्बर भन्नु एउटै हो है। यसलाई एउटै एउटै राख्न सकिन्छ। यसको स्क्वायर रुट झिक्ने भने यो हुन्छ, यसलाई अन्डर रुटभित्र राख्दा यो हुन्छ। यो तपाईँहरूले जानिसक्नु भएको होला है। यो एउटा कन्सेप्ट। अब मैले के छु लेख्छु, साइन स्क्वायर थिटा छ नि, यहाँ साइन स्क्वायर थिटा छ, यता 1 माइनस कस स्क्वायर थिटा त देख्नुभयो। अन्डर रुटमा कसरी जाने भन्ने कुरालाई अब यहाँ साइन थिटाको वास्तवमा भन्ने हो भने यो स्क्वायर भयो। स्क्वायर भएपछि यसलाई पनि स्क्वायरमा हाल्न के गर्ने त, अब 1 माइनस कस स्क्वायर थिटा हालिदिने, अनि त्यसपछि यसलाई पनि होल स्क्वायर गरिदिने। अब भन्नु यसरी अन्डर रुटभित्र हाल्नु र यो एउटै हो भनिसकेपछि अब यहाँ पनि स्क्वायर गयो, यहाँ पनि स्क्वायर गयो, गएपछि कति भयो त, हेर साइन थिटा इक्वल टु कति हुन आयो त, 1 माइनस कस स्क्वायर थिटा आयो। ल तपाईँहरूले बुझ्नुभयो है।
एक्स भनेको अन्डर रुट एक्सको होल स्क्वायर पनि हो। अब मैले यो साइन स्क्वायर थिटालाई 1 minus cos square theta लेखेँ, यो साइन थिटाको होल स्क्वायरै भयो। यसलाई मैले स्क्वायरमा यो स्क्वायर काट्न छ भने यसलाई पनि अन्डर रुटभित्र राखेर मैले यसलाई लेखेँ, लेखेपछि यो र यो काटेँ। अब तपाईँहरूले यसलाई पनि लेख्न सक्नुहुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई लेखेर हेर यस्तो पनि गराउन सक्नुहुन्छ। हो, यो भन्नु र यो भन्नु पनि एउटै हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब तपाईँहरूले अब यो भन्नु र यो हेर्नु है, यो भन्नु, यो भन्नु र यो भन्नु एउटै हो। त्यही भएर sine square theta equal to 1 minus cos square theta भयो। यसलाई मैले स्क्वायरमा राखेँ, यहाँनिर राखेँ, यहाँ प्लस माइनस राखे पनि हुन्थ्यो तर नराखिकन राखेँ फर्मुला डेभलप गर्न। यहाँ हेर्नु, अब साइन थिटाको होल स्क्वायर भयो, under root 1 minus cos square theta whole square भयो, यो 2 र यो 2 काटियो, काटिएपछि sine theta equal to 1 minus cos square theta आयो। तपाईँहरूले बुझ्नुभयो। ल, अन्डर रुटमा राख्ने तरिका चाहिँ यस्तो हो र मैले यसरी राखेको हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल हेर्नुहोस्, अब तपाईँहरूले अन्डर रुटमा राखेको पनि बुझ्नुभयो, यहाँका सबै फर्मुला पनि बुझ्नुभयो। यी फर्मुलाहरू तपाईँहरूले अध्ययन गर्नुहोस् है। मैले हिसाब गराउने बेलामा सबै फर्मुला कुन क्वेसनमा कति फर्मुला कसरी लागु हुन्छन् भन्ने त देखाउँछु, तर पहिला तपाईँहरूले फर्मुला बुझेर चाहिँ बस्नुपर्छ, फर्मुलाको बारेमा ज्ञान हुनुपर्छ, अनि यो फिगरको बारेमा, पाइथागोरस रिलेसनको बारेमा ज्ञान चाहिँ हुनुपर्छ। अब तपाईँहरूलाई पक्कै भयो होला। ल, आजको लागि म यो भिडियोमा यति नै तपाईँहरूलाई दिएँ। फेरि अर्को भिडियोमा हामीले बिस्तारै एक्सर्साइज गर्दै जान्छौँ, जहाँनिर फर्मुला आवश्यक छ म तपाईँहरूलाई देखाउँदै जान्छु। अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त।
लेख लेख।